गणतन्त्रले भन्छ। आर्यघाटले के भन्छ? गणतन्त्रले भन्छ। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। हाम्रो राजा हाम्रो देश
राजाको पनि समाचार सुन्दा त्यस्तो भ्रष्टाचार केही गरेको त पाइँदैन नि, हैन? नेताहरूले त गरेको छ नि। कसले गर्यो? खोइ ओलीले के गर्यो? ओलीले त मुखले पो गर्यो।
अब राजा जनताले ल्याउने हो, राजा आउनेसम्म जनताले राजा लिएर आएर छोड्छन्।
कसरी?
जनताले
राष्ट्र फर्काउनको लागि फर्काउनु पर्यो नि।
कसरी फर्काउनु राष्ट्र?
यिनी 100 चोरहरूभन्दा एउटा देशमा एउटा देश बनाउने राजा हामीलाई चाहिएको छ।
राष्ट्रिय झण्डालाई सबैले बोकिदिनुहोस्। त्यो ब्यानरका साथीहरू अगाडि जानुहोस् है, ब्यानर भएका साथीहरू अगाडि जानुहोस्। हाम्रा
हामीले देख्न सक्छौँ हाम्रो नेपालको झण्डालाई आजको यो जनमानसले चाहिँ माया गरेको पार्टी
भक्तपुर ललितपुरको मान्छेहरू पनि सबै आइरहेछ, नआत्नुहोस्।
जुन
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। पुलिस बचाउने, पुलिस बचाउने, पुलिस बचाउने। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
हाम्रो राजा हाम्रो देश
प्राणभन्दा प्यारो छ।
हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो देश प्राणभन्दा प्यारो छ। गणतन्त्र धोका हो, धोका हो, धोका हो। गणतन्त्र धोका हो, धोका हो, धोका हो। आर्यघाटले के भन्छ? गणतन्त्रले भन्छ। आर्यघाटले के भन्छ?
गणतन्त्रले भन्छ।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
हाम्रो राजा हाम्रो देश
प्राणभन्दा प्यारो छ।
गणतन्त्र धोका हो,
धोका हो, धोका हो।
गणतन्त्र धोका हो,
धोका हो, धोका हो।
गणतन्त्र धोका हो,
धोका हो, धोका हो।
हाम्रो राजा हाम्रो देश
प्राणभन्दा प्यारो छ।
हाम्रो राजा हाम्रो देश
प्राणभन्दा प्यारो छ।
राजा आऊ राजा आऊ संघीयता खारेज गर,
देश बचाऊ, देश बचाऊ। खारेज गर, खारेज गर।
संघीयता खारेज गर,
खारेज गर, खारेज गर।
गणतन्त्र धोका हो,
धोका हो, धोका हो।
गणतन्त्र धोका हो,
धोका हो, धोका हो।
गणतन्त्र धोका हो,
धोका हो, धोका हो। मेची महाकाली के भन्छ? राज संस्थाले भन्छ। मेची महाकाली के भन्छ?
राज संस्थाले भन्छ।
मेची महाकाली के भन्छ?
राज संस्थाले भन्छ।
गली गलीमा हल्ला छ,
राजा आउने सल्लाह छ।
गली गलीमा हल्ला छ,
राजा आउने सल्लाह छ।
हाम्रो राजा हाम्रो देश
प्राणभन्दा प्यारो छ।
हाम्रो राजा हाम्रो देश
प्राणभन्दा प्यारो छ।
नेपाली जनता के भन्छ?
राजतन्त्रले भन्छ।
नेपाली जनता के भन्छ?
राजतन्त्रले भन्छ।
गली गलीमा हल्ला छ,
राजा आउने सल्लाह छ।
गली गलीमा
राजा आउने सल्लाह छ।
मेची महाकाली के भन्छ?
अगाडि
मेची महाकाली हल्ला छ।
पूर्व पश्चिम हल्ला छ, उत्तर दक्षिण हल्ला छ।
हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ।
जनता आऊ राजा ल्याऊ
हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। गणतन्त्र धोका हो, धोका हो, धोका हो। गणतन्त्र धोका हो, धोका हो, धोका हो। गणतन्त्र धोका हो। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। गणतन्त्र धोका हो, धोका हो, धोका हो। गणतन्त्र धोका हो, धोका हो, धोका हो। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। पूर्व पश्चिम हल्ला छ, राजा आउने सल्लाह छ। पूर्व पश्चिम हल्ला छ, राजा आउने सल्लाह छ। पूर्व पश्चिम हल्ला छ, राजा आउने सल्लाह छ। गणतन्त्र धोका हो, धोका हो, धोका हो। गणतन्त्र धोका हो, धोका हो, धोका हो। संघीयता खारेज गर, खारेज गर, खारेज गर। संघीयता खारेज गर, खारेज गर, खारेज गर। पूर्व पश्चिम हल्ला छ, राजा आउने सल्लाह छ। पूर्व पश्चिम हल्ला छ, राजा आउने सल्लाह छ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। पूर्व पश्चिम हल्ला छ, राजा आउने सल्लाह छ। पूर्व पश्चिम हल्ला छ, राजा आउने सल्लाह छ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। गणतन्त्र धोका हो, धोका हो, धोका हो। गणतन्त्र धोका हो, धोका हो, धोका हो। गणतन्त्र धोका हो, धोका हो, धोका हो। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ।
राजाको पनि समाचार सुन्दा त्यस्तो भ्रष्टाचार केही गरेको त पाइँदैन नि हैन।
नेताहरूले भ्रष्टाचारलाई मुक्त गर्छु भन्छन् नि त नेताहरूले।
कसले गर्यो? खोइ ओलीले के गर्यो? ओलीले त मुखले पो गर्यो हैन र?
हामीहरू अब आफै सबैजना यसरी नै लागेर हैन 3 करोड जनता लागेर गर्नु पर्यो।
गर्ने गर्नु पर्यो। अब राजाले हामीलाई सपोर्ट गर्नु पर्यो।
राजाले सम्भव
किन छैन?
अब राजा जनताले ल्याउने हो, राजा आउने सम्भव जनताले राजा लिएर आएर छोड्छन्।
मन्त्रीहरूले त के गर्यो?
जनता नै जनार्दन हुन् लोकतन्त्रमा, र जनताले नै चाह्यो भने राजतन्त्र फर्किने सम्भव छ र राजतन्त्र फर्किन्छ पनि।
कसरी पनि हामी
जनताले चाहेपछि राजतन्त्र फर्किन्छ र समृद्धि भनेको जब देशमा सुशासन शान्ति हुन्छ तब देशमा समृद्धि आउँछ। यी दलालहरू देशको सम्पत्ति लुटेर सङ्घीयताको नाममा कार्यकर्ता व्यवस्थापन गर्ने काम गरिरहेका छन्। यसबाट देशलाई निकास र विकास हुन सक्दैन र देशको विकासको लागि राज संस्थाको विकल्प छैन। संवैधानिक राज संस्था आइसकेपछि देशमा एउटा अभिभावकत्व ग्रहण गरिसकेपछि भ्रष्ट दलालहरू होसियार हुन्छन् र यिनीहरूलाई चाहिँ राजा तह लगाउँछन्। तब अभिभावक हुँदैन, देश विकास हुन सक्दैन।
तपाईँले देख्नुभयो नि त नि।
यो हामी
जबसम्म हाम्रो सास रहन्छ तबसम्म हामी
यो राष्ट्रको विचार स्थापित गर्नको लागि कसैले परिचालित हुनु पर्दैन। परिचालित त ती विचारहरू हुन् जसले परिचालित विचारहरू स्थापना गर्नलाई लगानी गर्नुपर्छ। यो देशको राष्ट्रको माटोको लागि,
तपाईँले देख्नु भएन, एसियामा भयो त 58% हाम्रो नेपालमा।
नेताहरूलाई पनि त राम्रै गर्छौँ भनेर
भइहाल्यो नि, एसियामा त्यो भएर, एसियामा भरिमा त्यो भएर नम्बर 1मा परेको भ्रष्टाचारमा, एसियामा फर्स्ट नम्बरमा परेको भ्रष्टाचारमा, त्यो भएर मन्त्रीहरूले गर्दाखेरि
राजाले पनि अन्याय गरेर जनतालाई भनेर
चल्दैन केपीमा, म डाइरेक्ट
राजालाई एउटा आरोप लगाइन्छ कि राजाले
उखन टुक्काले देश चल्दैन।
गर्दै गर्दा राजा निरङ्कुश हुन गयो भन्ने चाहिँ जनताहरूको मान्यता छ। तर त्यो अवस्था परिस्थिति के थियो भने त्यति बेला यी नेताहरू सलबलाएका थिए। यिनीहरू देशी तथा विदेशी जुन राष्ट्रघाती शक्तिहरू छ ती शक्तिहरूले परिचालित गरेका थिए र तिनीहरूलाई तह लगाउनको लागि राजाले निरङ्कुश कदम चाल्नु भएको थियो। त्यो कदम जायज थियो। यदि त्यो कदम सफल हुन सक्थ्यो भने यी भ्रष्ट दलालहरू चाहिँ नियन्त्रित हुन्थे र देश शान्ति र विकासको बाटोमा जाने।
अब विकास कसरी हुन्छ त देश?
जब देशमा शान्ति कायम हुन्छ, भ्रष्टाचार न्यून हुन्छ, तब देश निकास विकास र विकास हुन्छ।
पोलिटिकल स्टेबिलिटी,
हो, पोलिटिकल स्टेबिलिटी नै अबको विकल्प।
त्यसै राजाले गर्छन् भन्ने आशा कसरी जनताले देखाउनु?
आशा छ, आशा भरोसा देखिराख्नु भएको छ नि यहाँ आज।
लास्टमा
राजाले के हुन्छ भने राजाले जब यी भ्रष्ट दलालहरूलाई तह लगाउँछन्, यिनीहरूलाई हाम्रो लागि हामीलाई तह लगाउने राजनीतिक दलबाट राष्ट्रिय राजनीतिक दलगत स्वार्थबाट माथि उठेको जुन संस्था छ त्यसले दलीय स्वार्थ हेर्दैन र दलीय स्वार्थ नहेरिसकेपछि उसले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ नहेरी राष्ट्रको स्वार्थ हेर्ने गर्दछ र राष्ट्रको स्वार्थ हेरिसकेपछि जुन राष्ट्रघाती दलालहरू छन् तिनीहरू तह लाग्छन्, तब देशले चाहिँ विकास पाउँछ र देशले आर्थिक समृद्धि
अन्तिममा राजा ल्याएरै छोड्नुहुन्छ?
ल्याएर छोड्छ र यो त माहौल देखिरहनु भएको छ, राष्ट्रव्यापी माहौल जुन छ त्यो राजा ल्याउने माहौल नै हो।
देश बचाऊ भन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ, देश बचाऊ, देश बचाऊ, देश बचाऊ।
म त राज संस्था फर्काउनको लागि आएको।
कसरी फर्काउनुहुन्छ राष्ट्र तपाईँ?
फर्काउनु पर्यो नि। यिनी 100 चोरहरूभन्दा एउटा देशमा एउटा देश बनाउने राजा हामीलाई चाहिएको छ।
राजा चाहियो, राजा चाहियो।
हामी राजा चाहियो हामीहरूलाई।
तर यसै गरी पहिला तपाईँहरूले नै राजालाई हटाउनु भएको थियो नि,
त्यति बेला हामीले केही हुन्छ कि भनेर जनताहरूको लागि हामी सबै मिलेर हामीले राजालाई हटायौँ, तर हामीले जो भनेको कुराहरू भएन नि त। हामीले यत्रो राजालाई चाहिँ राज संस्था फर्काउनु पर्छ भनेर हामीहरू दिक्क भइसक्यौँ यो देखेर।
राजा आएर चाहिँ के हुन्छ जस्तो लाग्छ?
राजा आएपछि धेरै हुन्छ। राजा पहिला राजा हुन्थ्यो, हामीहरू बलात्कारबाट कम थियौँ। बच्चाहरू 3 वर्षको लेडिज मान्छे चाहिँ बच्चाहरू चाहिँ ऊ भइरहेछ, बलात्कार भइरहेछ होइन। यत्रो युवाहरू, हजुरहरू जस्तो युवाहरू चाहिँ विदेशमा चाहिँ बसेर चाहिँ कति दुःख गरेर बसेछन्। त्यतिखेर जो राज संस्था थियो होइन, त्यतिखेर चाहिँ युवाहरू विदेशमा अपलाइन भएको चाहिँ थिएन नि त, थियो र थिएन नि त। अहिले जो छ त्यतिखेर जो राज संस्था थियो त्यतिखेर थिएन।
तपाईँ ढुक्क हुन्छ राजा आउनेमा अब?
र म ढुक्क छु। जसरी हामीले चाहिँ यो लिएर थियौँ लोकतन्त्र, त्यसै गरी हामीले फेरि राजा जसरी पनि फर्काउँछौँ हामीहरू।
तर नेताहरू त ल्याउन दिँदैन, यो होइन, सपनामा देखिने कुरा मात्रै भन्छन् नि त।
सपनामा होइन, गरेपछि जे पनि हामीले यसै गरी राजालाई चाहिँ गरेको थियौँ, तर अहिले विपनामा चाहिँ हुन्छ। तपाईँहरू हेरिराख्नुहोस्, पक्का राष्ट्र त हामीहरू फर्काउँछौँ।
ओके, ल हजुरले बोल्नुहोस्। राजा ल्याउने पक्का हो तपाईँहरूको?
पक्का हो।
कसरी?
अब पहिला राजालाई हटाएर के अरे नेता आएको थियो होइन, नेताले देश बनाएन।
देश बनेको छ, समृद्धि छ भन्छन् त नेताहरूले।
खै कसरी बनेको छ, कहाँ बनेको छ, कसरी बनेको छ, कहाँ कुन ठाउँमा बनेको छ?
कसरी बनेको छ, कहाँ बनेको छ, कुन ठाउँमा छ? राजाहरूले चारवटा कुरा भनिदिनु पर्यो, केही पनि
के बनेन भन्नु नि त।
केही बनेकै छैन।
बनेकै छैन।
के बनेको छ?
पहिला कानुन थियो, नियम थियो, शासन थियो, अहिले के छ? कुनै केही पनि छैन, केही छैन।
अब राजा आएपछि सबै कुरा हुन्छ भन्ने आशा हुन्छ तपाईँहरू?
हामी आशावादी छौँ, पक्कै पनि हुन्छ, हुन्छ।
आशावादी छ। किन पहिला पनि राजा भएकै देश हो होइन, पहिला त राम्रै थियो त राजा।
तर सङ्घर्ष धेरै गर्नु पऱ्यो नि त फेरि फर्काउनु लागि तपाईँको।
हामी गर्छौँ, मरेर पनि गर्छौँ, हामीहरू सङ्घर्ष गर्छौँ।
सङ्घर्ष गर्छौँ हामी, किन गर्दैनौँ, गर्छौँ। जब हामीले नेता ल्याउनलाई सङ्घर्ष गऱ्यौँ मऱ्यौँ भने अब राजा ल्याउदाखेरि पनि हामी गर्न सक्छौँ नि, किन गर्न
गरेर भनेपछि
मान्छे ज्यान गुमाउनु पऱ्यो हुनसक्छ, अब अशान्ति फैलिन सक्छ नि त।
सक्दैनौँ?
पहिला पनि सबैले ज्यान गुमाएकै हो होइन र?
गर्ने हो, किन नगर्नु, गर्ने हो नि।
पहिला ज्यान कतिजनाले ज्यान गुमाएर
जब पहिला राजालाई नेता ल्याउँदाखेरि त मर्न सक्यो भने राजा ल्याउनलाई पनि मर्नलाई पनि तयार छौँ नि। राजा ल्याउनु छु, किन छैन, छु छु।
तपाईँ आफूले पनि मर्न तयार हुनुहुन्छ?
राजा आउनु पर्यो, राजालाई ल्याउनु पर्यो, किनकि राजतन्त्र देश हो।
राजा आउनुपर्छ देश।
पहिला पनि कुनै यो पहिला नेताले चलाएको देश त थिएन नि त।
तपाईँहरू युवाहरूले त आफै पो नेतृत्व जानुपर्ने, राजालाई फेरि ल्याउन किन खोज्दै हुनुहुन्छ?
राजा भनेको हाम्रो पहिलादेखिको नै हो, बुझ्नु भएन? पहिला राजा भएकै देश हो, त्यस कारणले राजा नै आएपछि देश बन्छ। किनकि जतिवटा
धैर्यतापूर्वक, अनुशासनपूर्वक राज्यका सुरक्षाकर्मी साथीहरूलाई हाम्रा आफ्ना भाइ दाजुभाइ हाम्रा साथीहरू सम्झेर उहाँहरूको साथ र सहयोग लिएर हामी अगाडि बढ्नुपर्छ। अनि मात्रै यो राष्ट्रको रक्षा गर्न सक्छौँ, अन्यथा सम्भव छैन। त्यसो भएको हुनाले आम दाजुभाइ दिदीबहिनीहरू, आज हामी यो कोरोनाको कहरमा पनि बाध्यताले राष्ट्र मर्दा रमिता हेरेर बस्नुभन्दा हामी निस्किनुपर्छ भनेर निस्किएको हो। त्यसो भएको हुनाले हामी शान्तिपूर्वक तरिकाले राज्यका सुरक्षाकर्मी साथीहरूको समन्वयमा हामी बानेश्वरको निषेधित एरिया भन्दा यतै हामी बसेर त्यहाँ सभा गर्नेछौँ। हाम्रा वक्ताहरू हुनुहुन्छ राष्ट्रिय शक्ति अभियानका आदरणीय केशर बहादुर विष्ट, नेपाली काङ्ग्रेसका विपिन कोइराला, पूर्व मन्त्री श्री शमशेर राणा, वरिष्ठ पत्रकार आदित्यमान श्रेष्ठ लगायत हाम्रा महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूले बोल्नुहुनेछ। साथीहरू, तपाईँहरू बढी भिडभाड गर्नुभयो, प्लिज तपाईँहरूले मानिदिनुहोस् मैले भनेको कुरा। सामाजिक दूरी कायम गरिदिनुहोस्, सेनिटाइजर प्रयोग गर्नुहोस्, मास्कलाई प्रयोग गर्नुहोस्। दूरी भएन, दूरी भएन, दूरी भएन, दूरी मिलाउनुहोस्। ब्यानर बोक्ने साथीहरूका पछाडि उभिनुभएका साथीहरू त्यो मिलाइदिनुहोस् न। सबै स्वयंसेवक साथीहरू मिलाइदिनुहोस्, स्वयंसेवक साथीहरू मिलाइदिनुहोस्। मुख्य ब्यानर हाम्रा आदरणीय साथीहरू, मुख्य ब्यानर हाम्रो आदरणीय नेताहरू भएको ब्यानरलाई अगाडि राख्नुहोस्। अरू ब्यानरहरू अलिक फाटो फाटो, अलिक दूरी कायम गरेर राखिदिनुहोस्। अलिक दूरी कायम गर्नुहोस्, दूरी भएन।
किन चाहन्छ? अरूले किन चाहन्छ? किनभने पैसामा बिकेको छ नि त। हामी पैसामा बिक्दैनौँ। हामीले त हिन्दू राज्य कायम गर्नुपर्छ, सङ्घीयतालाई तोड्नुपर्छ, एउटै मुलुक एउटै राज्य बनाउनुपर्छ। अनि बल्ल हामी यदि गलाउँछ भने यो सरकारको अगाडि म नि गोली थाप्न तयार छु।
राजा ल्याउनुको लागि तपाईँ ज्यान दिन तयार हुनुहुन्छ?
कोही नआओस्, म थाप्छु, म थाप्छु, म रिस्क लिन्छु, म एउटा जिउ गोली थापेर म आउँछु। तर राम्रो जनताको न्यायको लागि एउटै मुलुक, सिङ्गो मुलुक होस्, हिन्दू राज्य होस्, सङ्घीयता तोडियोस्, म जे गर्नु पनि तयार छु।
पहिला राजा फल्लाउने मान्छेले ज्यान गुमाएकै थिए।
थाहा थिएन नि त त्यतिखेर त। नयाँ नयाँ सरकार लिए पनि के नै बाबुले मेरो गरौँला भन्ने भएको थियो नि त। सोझा सादा जनतालाई सडकमा ल्याएर गरेको हो नि त। अहिले के अरे सर्वहारा जनतालाई पनि हामीले हेर्छौँ भनेर ल्याएको हो कि होइन? खै सर्वहारा जनता 17,000 जनता मर्यो, 17,000 जनता सब मर्यो गाउँमा, सब गाउँको केटाकेटी बच्चा बाल बालिकालाई युज गर्यो। खै अहिलेसम्म के पायो? तिनीहरूले पाएको छ?
होइन, यो कोरोना सोरोना केही पनि होइन। ए मलाई अहिले पनि म ओपनली बसेको छु, लागोस् मलाई लागोस्, कसैलाई पनि नलागोस्, कोरोना मलाई लागोस्, म तयार छु जिम्मा लिन। मेरो छोरी छ, 7 वर्षको छोरी छ, छोरीलाई छोडेर आएको छु म एक्लै, किनकि हामीलाई त्यो चिन्ता छ नि त, धर्म मासिएको छ, पहिचान मासिएको छ, अस्तित्व मासिएको छ, हाम्रो पृथ्वी माताको कति अपमान भएको छ अहिले। खै हाम्रो मठ मन्दिरहरू खै खुलेको, पशुपति जस्तो हाम्रो शिरको उच्च देव आस्थाको केन्द्र पशुपति खै, पशुपति किन हरेक मान्छेलाई आफ्नो प्राणको जसलाई नि प्यारो प्यारो लाग्छ आफ्नो जिउ होइन, मर्न त सबैलाई डर लाग्छ नि, तर पशुपति जस्तो ठाउँलाई किन खोल्न सकेन?
तर राजा ल्याउन त तपाईँले धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ नि त।
मान्छे आफ्नो आफ्नो सोसियल डिस्टेन्स आफै गरेर जान्छ, किन गर्न सकेन त? मर्न त जसलाई पनि डर हुन्छ नि होइन? त्यहाँ पशुपति जाँदाखेरि पशुपति जाँदैमा सबै मान्छे मर्छ, भगवान्को ठाउँमा जाँदाखेरि सबै मर्छ, किन खोल्न सक्दैन? किन जिम्मा लिन सक्दैन? तिनीहरूलाई यसमा पुरा आइसोलेसनमा अरबको माहौलमा बस्न हुने। म पनि कम्युनिस्ट हो पहिलाको, मेरो रगत बच्चादेखि कलेजसम्म मैले कम्युनिस्ट अनेरास्वविरुद्धको आन्दोलन गरेर बसेको हो।
कम्युनिस्टको सम्पत्ति नै हुँदैन,
तर म अहिले म केहीमा पनि छैन, तर पनि म राजा आऊ देश बचाऊ, हिन्दू राजा जसले गर्छ, अहिलेको राज्यले पनि हिन्दू कायम गरोस्, सङ्घीयता तोडोस्,
सम्पत्ति नै हुँदैन के? राष्ट्र
म जे गर्नुपर्छ गर्नु, म एक्लै